खातामा लेखिदिनु ल।
हुन्छ।
उसलाई उधारो किन दिएको?
किन?
उसले बाँकी लग्यो भने कहिले फर्काउँदैन त। एक नम्बरको छक्का पन्जा मान्छे हो। त्यहाँ पर छुङछुङकोमा पनि त्यसरी उधारो लगेर कहिले पैसा फर्काएन त उसले।
ला, हो र?
हो त।
के गर्नु अब, गाउँठाउँमा अलिअलि त बाँकी दिनै पर्छ।
यसरी त चल्छ तिम्रो दोकान। कस्तो हाँसेको हौ?
दुईटा वाइवाई दिनुहोस् न हौ।
दुईटा वाइवाई। ए बहिनी, बहिनी, यहाँ 4 रुपियाँ कम छ त।
रेगुलर कस्टमर हो त हौ, 4 रुपियाँ बादमा दिन्छु नि ल।
भाइ, भाइ।
छ्या, ए दिदी। आउँदैछु दिदी।
कहाँ छौ हौ तिमी आजकल? देख्दिनँ त।
म बाहिर थिएँ नि हौ, आज बिहान त आइपुगेको।
के भयो हौ आजकल? दोकान पनि आउँदैन त।
भने त हो, अन्त बाहिर गएको थिएँ हौ।
के हो अन्त, सौदा त मेरोबाटै गर्दै थियो त, आज त अर्कैबाट ल्याएछ त। आँटा त मेरोमा नै पाउँछ त।
पहिले त्यहाँ बाहिर दिइरहेको रहेछ कि पैसा, अन्त लिएर आएको हौ।
दोकान चाहिँ निस्किँदै गर्नु नि, पहिलाको हिसाबहरू नि क्लियर गरिदिनु नि ल, 2-3 महिना भइसक्यो।
2-3 हजार रहेको छैन, भोलि बिहान आप्पाको हातमा पठाइदिन्छु नि ल, भइहाल्छ।
हुन्छ।
मैले अस्ति बाँकी क्लियर गरेको त तपाईँलाई।
हेर्नुहोस्, तपाईँले मलाई बाँकी क्लियर गरेको भए मलाई थाहा हुन्थ्यो नि, मलाई थाहै छैन।
मैले तपाईँलाई 2000 रुपियाँ दिएको थिएँ, 1980 रुपियाँ मेरो बाँकी थियो। तपाईँको त्यो दिन 20 रुपियाँ चेन्जै थिएन। तपाईँले पो बुढो मलाई 20 रुपियाँ फर्काउनु छ त।
भाइ, मैले पैसा ल्याएको भए त म यो काटिहाल्थेँ त, खोइ यहाँ काटेकै छुइनँ मैले।
तपाईँको बुढाकै छेउमा दिएको त मैले, उहाँले पनि काट्नु भनेको तपाईँलाई, तपाईँले बादमा काट्छु भन्नुभयो। अब तपाईँले काटेन म के गर्नु, त्यो मेरो गल्ती होइन।
ठिकै छ, त्यसो भए यो गाउँको कुरा हो, अब तपाईँले दिनुभएको छ भने पनि दिनुभएको होला, म काटिदिन्छु।
त्यसो भने मलाई दुई प्याकेट चिनी दिनुहोस् हो, अन्त 20 रुपियाँ रहेको चाहिँ मलाई सुपारी दिइहाल्नु ल।
हुन्छ।
ढुक्कै भयो होला। मैले त भनेको हो अगाडि, तै नमानेको होइन। यो गाउँको दोकानेहरूले कसैले उसलाई बाँकी दिँदैन। तँ चाहिँ दुध दुध अझ छोड्नु ल।
मलाई के थाहा त हो अन्त, ऊ त यही गाउँमा बस्छ भनेर पो मैले उधारो दिएको त।
तेरो त नयाँ दोकान हो, उता गाउँको मान्छे चिन्नु अनि मात्रै दोकान चलाउनु। मेरो कुरा सुन्छौ भने एउटा रुल बनाऊ, बाँकी नदेऊ, क्यासमा चलाऊ बरु। तिमीलाई नोक्सान त हुँदैन।
यो मेरो बाँकीमा लेखिदिनु ल।
सुन्नुहोस् त भाइ।
हजुर।
आजदेखि बाँकी दिनु छोडेको ल।
किन?
तपाईँ सामान लानुहुन्छ भने क्यासमा लानुहोस्, उधारी चाहिँ म दिँदिनँ।
तर मेरो खाता छ त यहाँनिर, लेखिदिनुहोस् न खातामा।
लानुहुन्छ भने तपाईँ पैसा दिएर लानुहोस्, नत्र भने जहिले पैसा हुन्छ तहिले लानुहोस् तपाईँको सामान।
त्यसो भए तपाईँको सामान तपाईँ राख्नुहोस्, म अर्को दोकानबाट किन्छु।
कस्तो खालको मान्छे हौ?
जस्तो तिम्रो मर्जी।
राम्रो गरेछ तिमीले, बाँकी दिन त छोडेछौ।
यसलाई मात्रै होइन नि, सबैलाई बाँकी दिनु छोडेको छु।
ठिकै छ, नोक्सान हुनुबाट त बाँची।
मान्छेलाई लाग्छ मेरो नोक्सान हुन्छ भनेर, तर मेरो नोक्सान भएको छैन नि।
के भन्छौ? तेरैबाट बाँकी लान्छ मान्छेले, अझै नोक्सान भएको छैन भन्छ।
तँ मलाई एउटा कुरा भन् न, म कसैलाई किन उधारो दिन्थेँ? मलाई चाहिँ यस्तो लाग्थ्यो, उनीहरूको घरमा प्रब्लम छ र त उधारो लान्थ्यो, नत्र भने कसैले किन उधारो लान्थ्यो? त्यसको बादमा के भयो? मान्छेले उधारो लगेर आफ्नो नियत देखायो। अहिले कतिजना त यहाँ दोकानको छेउमै आउँदैन। रियालिटीमा उनीहरूको नोक्सान भएको हो नि त, मेरो होइन। किन अहिले उनीहरू मसँग आँखा पनि मिलाउन सक्दैन। तर यो कुराले चाहिँ मलाई साँच्चै नै नराम्रो लाग्छ कि कसैलाई साँच्चैमा उधारो चाहेको छ भने म दिनु सक्दिनँ। यही हुन्छ नराम्रो मान्छेको कारण।
यो त हो।
मेरो खबर नखोज्नु।